हेलो नमस्ते सबैलाई, सबैजना आरामै हुन्छ होला होइन। आजको भ्लग चाहिँ खास स्कुटर लिन बोलाएको थियो, अनि त्यही स्कुटर लिन जाँदैछु। त्यही हो, स्कुटरमा अब इन्सुरेन्स गर्नु छ, अलिकति इन्सुरेन्स पहिला गरेर अनि मात्रै स्कुटर लिन जान्छु। अनि हेलमेटहरू पनि किन्नु छ। सो कस्तो खालको किने भनेर चाहिँ म अहिले एकछिनमा देखाउने छु होइन। अहिले बस पनि आइसकेको छ, यो पछाडि छ, अनि अब बस चढेर जान्छु। अनि आइसक्यो बस, अलिकति त्यो ट्राफिक लाइनमा परिरहेछ। सो अहिले चाहिँ म बसबाट झरिसकेको छु भने अब चाहिँ म इन्सुरेन्स गर्नको लागि हिँडिरहेको छु। सो इन्सुरेन्स चाहिँ अब त्यहाँ अलिकति 5 मिनट रहेछ हिँडेर त्यहाँ जाँदैछु, इन्सुरेन्स गरेर आउनु पऱ्यो। अब अहिले चाहिँ म इन्सुरेन्स गर्ने ठाउँमा आइसकेको छु। यही हो, यही पछाडि देखिसक्नु भएको छ। इन्सुरेन्स गरेर अनि इन्सुरेन्स पेपर लिएर अनि स्कुटर लिन जाउँ है त। कतिले चाहिँ के के भन्छन् होला क्या, ए के के न गरे जा एउटा स्कुटर किनेर के के न गरे जस्तो, पुरै गाडी नै किने जस्तो हुन्छ भनिरहेको छन् होइन। कतिले चाहिँ मलाई थाहा छ, तर त्यस्तो कुरामा म बाल दिँदिनँ क्या। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ म इग्नोर गर्छु, मलाई मतलब लाग्दैन कसैको। त्यही हो, म आफ्नो सोच्छु नै, आफ्नो बारेमा सोध्छु, हेर्छु। अरूले जेसुकै भन्नुहोस्, कुरा काट्ने काट्दै गर्नुहोस्, रिस गर्नेले गर्दै गरौँ, रिस गर्ने त धेरै छन् यार होइन, त्यही पनि बाल छैन यस्तो कुराहरूको। अगाडि बढ्नु छ, धेरै चिजहरू गर्नु छ लाइफमा, यस्तोको पछि लाग्यो भने केही गर्नु सकिन्न होला। कति है फलानुले घर किन्यो, गाडी किन्यो, बाहिर गएर यत्रो वर्ष बसेर धेरै चिज गरिसक्यो, तैँले जा एउटा के के गरिस् भन्दै होला नि होइन। त्यस्तै कुराहरूलाई बाल लाग्दैन क्या फेरि, साँच्ची भनेको। धेरैले भनिरहेको थिए यत्रो स्कुटर त्यस्तो किन्नुभन्दा त गाडी किने भए हुन्थ्यो, गाडी नै आउँथ्यो भन्थे। तर त्यो होइन, गाडीको पनि किनिन्छ एक दिन कुनै दिन होइन। तर स्कुटर किन्नुको रिजन पनि छुट्टै छ खासमा होइन, त्यो पछि थाहा पाउनुहुनेछ किन किनेको भनेर। गाडी किन्न नसक्ने होइन, गाडी त झन् बाइक टु व्हिलरभन्दा एकदम सस्तो पाइन्छ क्या यतातिर। अनि त्यही पनि गाडी चाहिँ किन्नुपर्ने भन्थे धेरैले, साथीहरूले गाडी किने भए हुन्थ्यो भन्थे। तर गाडी किनेर चाहिँ अलिक झ्याउ छ कि मलाई चाहिँ, किन भन्दाखेरि अब म बस्ने एरिया र काम गर्ने एरियामा चाहिँ पार्किङको समस्या छ क्या। त्यहाँ चाहिँ दिनकै पे गरेर राख्नुपर्छ, अनि जुन चाहिँ डेली पे गर्न चाहिँ सकिन्नै हो। त्यही भएर म चाहिँ स्कुटरको चाहिँ खास बाइकहरू स्कुटरहरूको लागि चाहिँ यता लिस्बनमा चाहिँ पार्किङको पैसा लाग्दैन, त्यही भएर चाहिँ स्कुटर किनेको हो। स्कुटर लिन आइसकेको छु, अनि अब स्कुटर लिने ठाउँ चाहिँ आइसक्यो। मेरो स्कुटर रेडी हुँदैछ, I'm so happy for that. अनि त्यही हो, स्कुटर कस्तो छ हेरौँ होइन। यो चाहिँ मैले हेलमेट किनेँ, यो चाहिँ हेलमेट हो मेरो। अहिले चाहिँ मैले स्कुटर किनिसकेँ, मेरो स्कुटर चाहिँ यही हो, देख्न सक्नुहुन्छ यहाँ छ यस्तो। अनि त्यही हो, अब जाने। अनि हेलमेट सेलमेट किनेँ होइन। अब यही हो, अब बाँकीको भ्लग चाहिँ पछि आउँछ।